मंसिर १५ गतेदेखि शुरु हुने नेपाल प्रिमियर लिग एनपिएल को ट्रफी अनावरण गरिएको छ। आज धरहरा परिसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले एनपिएल को ट्रफी अनावरण गरेका हुन्। अनावरण कार्यक्रममा प्रधानमन्त्री ओली सहित खेलकुद मन्त्री तेजुलाल चौधरी, क्यानका पदाधिकारी, राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरू लगायत सबै ८ टिमका मार्की खेलाडी र क्रिकेटरहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै क्यानका सचिव पारस खड्काले एनपिएलले नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनमा सहयोग पुर्याउने आशा व्यक्त गरेका छन्। उनले प्राकृतिक सम्पदाहरूको संरक्षण गर्न समेत एनपिएल को ट्रफी महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरेका छन्।
नेपाल प्रिमियर लिगको यो ट्रफीले एक त नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनको सहयोग पुर्याउने आशा राखेको छ। सँगै अझ महत्त्वपूर्ण पक्ष यसले हामी सबैलाई हाम्रो प्राकृतिक र हाम्रा सम्पदाहरूको संरक्षण गर्न समेत झकझक्याउने छ। यो केवल एउटा ट्रफी मात्र रहेन, यो एउटा हाम्रो सिङ्गो देशलाई एकै ठाउँमा एकै स्वरमा विश्वलाई संरक्षण गर्ने सन्देश समेत रहेको छ। सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगलाई आज जसरी देशभरिका हाम्रा मिडियाकर्मी लगायत हाम्रा क्रिकेट फ्यान्स र सम्पूर्ण जनताले जुन समर्थन देखाउनु भएको छ, त्यो समर्थनप्रति फेरि पनि नेपाल क्रिकेट सङ्घ यहाँहरूप्रति उच्च सम्मान र स्पेसली हाम्रो युवा र दुवैजना जो हाम्रो पर्वतारोही हुन्छ उहाँहरूलाई कृपया एकचोटि स्टेजमा आएर सम्पूर्णलाई सम्मान गरिदिनु हुन पनि म हार्दिक गर्न चाहन्छु।
सचिव खड्काले सिङ्गो देशलाई एकै ठाउँमा उभ्याउन एनपिएल महत्त्वपूर्ण साबित हुने समेत जनाएका छन्।